उहाँको फ्लाइट 6:30 बजे यहाँबाट उहाँ मुभ हुनुपर्छ, अघि कुर्नु भएको छ। फिल्मका डाइरेक्टर हाम्रो प्रदीप भण्डारी हुनुहुन्छ। भट्टराई
नमस्ते।
के भयो नि
धरानमा आएर थर पनि चेन्ज भयो। Thank you.
Pradeep Kumar Bhandari चाहिँ सभामुख हुनुहुन्छ प्रदेश एकको। अब
नेता चाहिँ बन्न नपरोस्।
नायिका वर्षा राउत र तपाईँले देखिसक्नु भएको छ हाम्रो विपिन उहाँ हुनुहुन्छ हाम्रो रविन्द्र सिंह बानिया सर र उहाँ कार्यकारी निर्माता पनि, सँगै हाम्रो लाइन प्रड्युसर हाम्रो जेबी सर। उहाँहरू सबैलाई हामी धरानमा स्वागत गर्छौँ र प्रेसहरू यहाँ हुनुहुन्छ, जतिजना बोलाएको उहाँहरू आउँदै पनि हुनुहुन्छ। 5 बजीको समय भएको कारणले आउने क्रम पनि छ र हलमा हामीले फिल्म चल्दै थियो, यस हिसाबमा 5:15को फिल्म पनि यहाँले हेर्न सक्नुहुन्छ र अब उहाँहरू बस्न पाउनुहुन्छ हुँदैन त्यो त अलिकति समयले दिएन। थोरै छोटो समय फिल्मको विषयमा हाम्रो डाइरेक्टर साहबले भन्नुहुन्छ, प्रदीप सरले।
हस्, नमस्ते। यहाँ हाम्रो फिल्मलाई माया गरिदिन र के के कारणले तपाईँहरूलाई चाहिँ हलसम्म आइपुग्न चाहिँ माया दिलाएको छ अथवा बाध्य बनाएको छ होइन, तपाईँहरू आइदिनु, thank you so much. अब हामीले धेरै भन्ने कुरा चाहिँ केही छैन। अहिले तपाईँहरूलाई फिल्म हेरिसकेपछि चाहिँ यस्तो लागोस् कि यिनीहरूले यो सबै यङ केटाकेटीहरू छ, हेर्ने 35 वर्षभन्दा माथिको कोही पनि छैन होइन। यिनीहरूले चाहिँ राम्रै कोसिस गरेका छन् है भन्ने तपाईँहरूलाई चाहिँ त्यो मनमा आओस् भन्ने चाहिँ हाम्रो चाहिँ आश छ होइन। पक्कै पनि त्यो आयो भने यिनीहरूले चाहिँ राम्रै काम गरेका छन् भन्ने जस्तो हजुरहरूलाई लाग्यो भनेदेखि चाहिँ कृपया त्यो कुरा चाहिँ तपाईँहरूको मनमै नराखिदिनु होला र अरू साथीभाइ, छरछिमेक, मामा फुपू सबैको घरतिर, किनभने घरमा गएर कुदेरै खबर गर्नुपर्छ भन्ने छैन। अहिले त मोबाइल झिकेर फेसबुक लगइन गर्ने बित्तिकै टक टक यो फिल्म एकदम आगो छ है भन्ने भयो भने सबैतिर बलिहाल्छ होइन। त्यही भएर तपाईँहरूको कारणले चाहिँ हामी थपभन्दा थप अडियन्समा पुग्यो भने चाहिँ हाम्रो फिल्म चाहिँ अलि लामो समय चल्छ र यस्तै फिल्महरू चाहिँ हामीले बनाउनको लागि हामीसँग खर्च पनि जुट्छ। त्यति हजुरहरूबाट सहयोगको अपेक्षा राख्छु। Thank you so much. तपाईँहरूलाई चाहिँ यो फिल्म पक्कै पनि राम्रो लाग्छ भनेरै हामीले आश गरेको छौँ, किनभनेदेखि तपाईँहरू जस्तै मान्छेहरूले देशभरिबाट नै मन पराउनु भएको छ। क्रिटिकल्ली पनि समीक्षकज्यूहरूले पनि एकदमै राम्रो भन्नुभएको छ र दर्शकहरूबाट पनि एकदमै राम्रो भएको छ। Thank you so much. Thank you.
वर्षा केही छोटो रिक्वेस्ट अथवा केही भनाइ छोटो मिठो मेसेज भनौँ न।
नमस्ते। उहाँले भनिहाल्नुभयो धेरै चिजहरू। अब धेरैजनाले एकदमै राम्रो रुचाइदिनु भएको छ हाम्रो चलचित्र। अब हुन त आफ्नो चलचित्र सबैलाई राम्रो लाग्छ। अब त्यो चाहिँ अब तपाईँहरूको हातमा छ, एकचोटि हेरिदिनुहोस्। तपाईँलाई मन परे अरूहरूलाई पनि सुझाव दिनु होला हेर्न जानु भनेर। मन नपरे हामीलाई पर्सनली या फेसबुकमा पनि तपाईँले भन्न सक्नुहुन्छ हामीलाई मन परेन भनेर। मन पऱ्यो भने पनि मजाले सुनाइदिनु होला। Thank you so much.
Sir
नमस्ते, सबैजना नमस्ते। तपाईँहरूलाई धेरै धेरै धन्यवाद है सबैजनालाई। फिल्म हेर्न आइदिनु भएको पत्रकार साथीहरू, धरानमा हाम्रो कुराहरू चाहिँ केही सम्प्रेषण गरिदिनुहुन्छ भनेर आउनु साथीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अब खासमा चाहिँ हामी फिल्मकै प्रमोसनको सिलसिलामा अहिले पूर्वको विभिन्न सहरहरू लगायत अहिले धरानमा हाम्रो अन्तिम हुँदैछ। हामी आज काठमाडौँ पनि फर्किँदैछौँ। फिल्मले एकदमै राम्रो उच्चारण प्रतिक्रिया पनि पाइरहेको छ। तपाईँहरू जस्तो दर्शकले एकदम धेरै रुचाइदिनु भएको छ। अझ पनि रुचाइदिनुहोस्, अझ पनि रिकमेन्ड गरिदिनुहोस् भन्न चाहन्छु है। यही नै हो। हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
नमस्ते। त्यही हो, अब नेपाली फिल्म हो, माया गरिदिनुहोस्। हाम्रो फिल्म यस्तो भन्नुभन्दा पनि मन पर्यो भने भन्नै पर्दैन तपाईँहरूले। हामी कुनै पनि मिठो चिज अरूलाई पनि बाँडौँ अथवा राम्रो लागेको चिज अरूलाई पनि भनौँ भनेर मनबाटै आउँछ। तपाईँहरूलाई मन पर्यो भने डेफिनेटली तपाईँहरूले आफ्नो आफन्त, छर छिमेक, माइती मामले सबैतिर यो फिल्मको बारेमा भनिदिनु हुनेछ भन्ने आश छ। मन परेन भने हामीले जति बिन्ती गरे पनि तपाईँहरूले त्यो गर्नुहुन्न, हामीलाई थाहा छ। त्यही भएर आज यहाँसम्म हलसम्म आइदिनु भएको छ र हलसम्म अरूलाई पनि ल्याउने वातावरण बनाइदिनु हुन अनुरोध गर्छौँ। आज सँगै बसेर हेर्नको लागि प्लान थियो, तर 6:30 बजे हामी एयरपोर्ट पुग्नुपर्ने छ, त्यसको लागि क्षमा चाहन्छौँ। र हामी शरीर रूपमा नजिक नभए पनि हामी फेसबुकहरूदेखि लिएर सामाजिक सञ्जालबाट नजिक छौँ। त्यो तपाईँहरूको प्रतिक्रिया पाएर नै हामी पूर्वसम्म आइपुगेका हौँ। यहाँको दर्शकहरूले एकदम मन पराइदिनु भएको छ भन्ने थाहा पाएर तपाईँहरूसँग खुसी साट्न यहाँ आइपुगेका हौँ र यहाँहरूले हेर्नुहोस्।
लागेको कुरा तपाईँहरूले राम्रो लाग्यो भने साथी सङ्गत सबैलाई भनिदिनु होला, नराम्रो लाग्यो भने हामीलाई भनिदिनु होला। धन्यवाद।
हजुर, केही छ हाम्रो प्रेसको साथीहरूको?